ल नमस्कार दर्शक बहिनीहरूमा, अहिले म साउदी अरबको जेद्दाबाट फेरि आज पनि आएको छु छोटो भिडियो लिएर। हिजो कस्तो राम्रोसँग क्लियर भएको थिएन होला, अहिले चाहिँ बेलैमा आएर यसरी यो उकालो चढ्दै चढ्दै हिँडेका छौँ। यतातिर सर्लक्क लाएर दृश्य पनि देखाइदिन पर्यो। सायद यस्ता भिडियोहरू देखाउने मान्छे कमै भेटिएलान्। अब यहाँ हेर्नुहोस्, यस्तो पहाड छ, यस्तो पहाड, त्यहाँभन्दा उतापट्टि घर छन्। अब यो चढेर हामी माथि जाने हो। यस्तो छ हेर्नुहोस्, तलबाट आएको यस्तो छ यताको दृश्य। ल हाम्रो किरण अर्यालजी के कस्तो लागिरहेछ?
ए धेरै रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेछ है। ल हेर्दै जाऊँ, भिडियो पनि बनाउँदै जाऊँ, हल्का फुल्का के कस्तो हुन्छ अपडेट गर्दै जाऊँ न त। यो पहाडमा माथि आएको त्यता छ र छैन होला,
के जाने हो माथि? बाटो छ त यो।
पल्लो बाटो त्यहाँ छैन, अप्ठ्यारो छ होला। यस्तो पहाडमा आइयो। ल हेर्नुहोस्, र यो बाटो तल जाने हो। अब यो पारीको दृश्य पनि हेर्नुहोस् कस्तो छ भन्ने कुरा। अचम्मको कुरो त यो पहाडमाथि घर छ देख्न लायक, तर जान सकिन्न, गाह्रो छ। यताको भिडियोहरू यस्तो छ। ल हेर्नुहोस् दर्शकबिन, साउदी अरब जेद्दा सर्लक्क लाएर यस्तो छ। पहाड छ उता पारी, यसलाई जुम गरिदिन पर्छ अरे।
हावा त मस्त लाग्दो रहेछ।
हावा टन्न लाग्दो रहेछ, गर्मी भए पनि हावा मजाले लागेको कति सर लाएर। तर ठिकै छ, तातो हावा पनि खासै छैन अहिले त। मलाई त अझ यो पहाड हेर्न एकदम कस्तो मजा लाग्यो क्या।
कस्तो खसे जस्तो लाग्यो मलाई चाहिँ।
त्यो हेर्नु नि त डिला कस्तो घर, माथि त्यो माथि घर छ, त्यति काटेर तलबाट रोड निकालेको। यतापट्टिको दृश्यहरू पनि हेर्नु होला। सर्लक्क जेद्दा साउदी अरबमा भेडा चराउने जान्थ्यो, तर यहाँ जेद्दामा चाहिँ खै भेडा त देखिएको छैन अहिलेसम्म। ल भिडियो हेर्दै राख्नु होला, अब अन्त अन्त गर्न पनि जान पर्ला जस्तो छ। ल दर्शकबिनहरू, भिडियो हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। र यहाँहरूमा थोरै सानो भिडियो लिएर आएको छु, माया गरिदिनु होला। मेरो लाइक सब्सक्राइब पनि गरिदिनु होला प्लिज। युट्युब च्यानल, मेरो युट्युब च्यानललाई। अब यहाँबाट क्रस गरेर जाने हो, धेरै गाह्रो छ। ल हवस् त, धन्यवाद भन्दै बिदा हुन चाहन्छु। हस् त नमस्कार सम्पूर्णलाई, र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सम्पूर्णजनाले। ल धन्यवाद छ हजुर।